राज्यव्यापी लकडाउनको आज पहिलो दिन कालेबुङ जिल्ला पुलिसले निर्देशको पालन नगर्नेहरु विरुद्ध कार्यवाही गरेको छ। पुलिस कुनै काम बिना वाहन लिएर घुम्नेहरू विरुद्ध मुद्दा दर्ता गरेको छ। लकडाउन अवधि आपतकालीन सेवामा निस्किएकाहरूलाई आफ्नो परिचय पत्र बोकेर मात्र निस्किने आह्वान पुलिसले गरेको छ। भोलि पनि कडा रूपमा कार्यवाही गरिने ट्राफिक अधिकारी सुरज लामाले बताएका छन्।
स्पेसली सर्वप्रथम त हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट सर्व जनसाधारणलाई भनौँ र समस्त हाम्रो भारतभरि बसेका हाम्रो जति पनि पब्लिकहरू, जति पनि अहिले कोभिड-19 को महामारीमा उहाँहरूलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट स्वागत जनाउँछौँ। र एक्चुअली जुन चाहिँ 2 दिन व्यापी लकडाउन जुन चाहिँ आज 20 र भोलि 21 जुन चाहिँ 2 दिन लकडाउन हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा पनि चलिरहेछ स्ट्रिक्टली। र स्पेसली हिजो हाम्रो जुन चाहिँ थानामा एउटा सानो मिटिङ हाम्रो आइसी साहब, डिएसपी हेडक्वार्टर, साथै व्यापारी सङ्गठन, ड्राइभर चालक महासङ्घ उहाँहरूलाई लिएर हामीले अगावै नै आजको जुन चाहिँ लकडाउन विषयमा उहाँहरूलाई इन्स्ट्रक्सन दिएको अनुसार आज दिन जुन चाहिँ हाम्रो सुरुवात भयो बिहान 6 बजीदेखिको र हामी एकदमै स्ट्रिक्टली सायद आइसी साहब पनि आफै निक्लिएर कतिजना मानिसहरूलाई केस गरेर थानामा जुन चाहिँ डिजास्टर म्यानेजमेन्टको केस गर्यो र हामीले पनि स्पेसली आज बहुत गाडीहरूलाई यस्तो जसमा कि लापरवाही घुमिरहेको छ, कुनै काम छैन, डकुमेन्ट्स देखाउनु सक्दैन, उहाँहरूलाई हामीले पनि स्पेसली कडाभन्दा कडा कानुनी कारवाही गरेर कतिवटा केसहरू हामीले रेजिस्टर गरेको छौँ मोटर भेहिकल एक्सन एक्टको अनुसार। र आगामी दिन आजको त जुन चाहिँ स्ट्रिक्टली लकडाउन छ, प्राय हामी देखिँदैछ लकडाउन मानिसहरूले पालन गरिरहेछ र कतिपय मानिसहरू त्यसै घुमिरहेछ, उनीहरूलाई पनि आइसी साहबद्वारा प्रशासनद्वारा एरेस्ट गरेर माथि केस गरिरहेछ। तर आजको जुन चाहिँ लकडाउन छ यस्तै स्ट्रिक्टली लकडाउन आगामी भोलिको दिनमा पनि, भोलि पनि जुन चाहिँ स्ट्रिक्ट लकडाउन हामी गर्नेछौँ र कुनै पनि वाहन कसैले पनि बिना आइडेन्टिटी कार्ड, कुनै कागजपत्र डकुमेन्ट्स या कुनै हस्पिटलको कागजपत्र नदेखाउनु नसकेको खण्डमा हामीहरू उहाँहरूको एगेन्स्टमा केस गर्न बाध्य हुनेछौँ। र सर्वसाधारण जनसाधारणलाई म निवेदन गर्छु, तपाईँहरू बिना काममा कुनै पनि इमर्जेन्सी काम बाहेक तपाईँहरू सडकमा ननिक्लिदिनु होला। र दुई चक्के वाहन र चार चक्के वाहनहरूलाई जसले कुनै काम बिना कुनै प्यासेन्जर बोकिएको भेटाइयो भने त्यस्तो हामीलाई कम्प्लेन पनि आउँदैछ कि कुनै वाहनहरूले आएर यो लकडाउनको अवधिमा एउटा फाइदा लुटेर बेसी दाम लिएर उहाँहरूले प्यासेन्जर क्यारी गर्दैछ भनेको सुन्नमा पनि आइरहेछौँ। तर निरन्तर आजदेखि हाम्रो जुन चाहिँ स्ट्रिक्टली चेकिङ हुँदैछ उहाँहरूलाई पनि भेटाइएको खण्डमा हामी एकदमै कडाबाट कडा कानुनी र जति पनि हाम्रो कानुन अनुसार जुन चाहिँ फाइन जति ज्यादा हुन्छ हामी उहाँहरूलाई गर्नेछौँ। र सम्पूर्ण जनसाधारण, चालक महासङ्घ, ड्राइभर दाजुभाइ सबलाई हामी निवेदन गर्दछौँ, यो जुन चाहिँ महामारीको जुन चाहिँ लकडाउन छ या तपाईँहरूले पालन गरिदिने, गभर्मेन्टको नर्म्स मानिदिने र अब उसो त्यसै बिचमा गाडी घोडा तपाईँहरूको टाउनमा लिएर आएर हामीले त्यसमा भेटाएको खण्डमा तपाईँहरूको विरुद्धमा एकदमै हामी स्ट्रिक्टली एक्सन लिन्छौँ भनी निवेदन गर्दछु।